नमस्ते सबैजनालाई। आज मैले चाहिँ एउटा जीवन कथा रेकर्ड गर्नु लागिरहेको छु। यदि आजदेखि चाहिँ मेरो पुरै जीवन कथाहरू, मैले भोगेको, मैले देखेको, मैले सङ्घर्ष गरेको कुराहरू यो युट्युब च्यानलमा मैले चाहिँ पोस्ट गर्ने निधो गरेको छु। यदि नयाँ साथी कोही यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनुहोला र राम्रो नराम्रो हुन्छ, पहिलोचोटि हो र अप्ठ्यारो नमानिकन हेरिदिनु होला भन्न चाहन्छु। मेरो भोइस त्यति राम्रो छैन, मोबाइलबाट बनाएको छु, मोबाइलबाट भिडियो बनाइरहेको छु र भिडियो लामै बनाउने कोसिस गर्नेछु। पहिला चाहिँ म धेरै लामो भिडियोहरू बनाउँदिनँ, किन भन्दा आधा घन्टा 10-15 मिनटको सुरु सुरुमा बनाउँछु। यदि राम्रो हुँदै गयो भने म 2 घन्टा 3 घन्टाको पनि भिडियो बनाउने कोसिस गर्नेछु। मैले काम गर्दै गर्दाखेरि म उपन्यासहरू, जीवन कहानीहरू सुनिरहन्छु। कानमा हेडफोन लगाएर काम त्यति हुँदैन, मोबाइल चार्जमा नभए पनि पकेटमा मोबाइल भइरहेको हुन्छ। धेरै सुन्ने गर्छु, मलाई मनपर्छ। मेरो साथी भनेकै उपन्यासहरू, सत्य कथाहरू हो र मलाई पनि चासो भएको कारणले गर्दाखेरि आज म तपाईँहरूको साथमा सानो भिडियो लिएर आइरहेको छु र तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। बोल्नु जानिँदैन होला, त्यो पनि सिक्नुपर्छ। कोही पनि एकैचोटि आफ्नो प्रतिभालाई गर्नु सक्दैन, पुरा गर्नु सक्दैन, किनभने बच्चाहरू पनि हिँड्नलाई, आफ्नो खुट्टा उभिएर हिँड्नलाई धेरैचोटि लडेर उठेर हिँड्ने गर्दछ। तिनीहरूलाई पनि आज गर्दा भोलि गर्दा तिनीहरूलाई पनि त्यसरी नै बानी हुन्छ हो। मान्छेहरू कुनै पनि कुरामा एकैचोटि सफलता लिन सक्दैन, पाउन सक्दैन र बिस्तारै बिस्तारै सफलता पाउँछ। बिस्तारै बिस्तारै गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन। दुनियाँले के भन्छ कसो भन्छ त्यो हामीले त्यसलाई चासो गर्नु थाल्यो भने आफू पछाडि परिन्छ। र यो भिडियो चाहिँ एउटा मैले चाहिँ आज सुरुवात गर्दैछु है, आज चाहिँ होइन, यो चाहिँ अब यो भिडियो बाहेक चाहिँ म सुरुवात गर्नेछु। यसलाई चाहिँ सबैजनाले यदि तपाईँहरूले सुन्दै हुनुहुन्छ भने यदि मैले आफ्नो जीवन कहानी सुरु गर्दाखेरि कस्तो होला तपाईँहरूले कमेन्ट गर्नुहोला। 15-20 कमेन्टभन्दा माथि गइसकेपछि यदि त्यति त्यो कमेन्ट गयो भनेदेखि म तपाईँहरूलाई मेरो जीवन कहानीबाट कहानीहरूको सुरुवात गर्नेछु र राम्रो हुन्छ हुँदैन त्यो गर्दै जाँदाखेरि, किनभने एकैचोटि सफलता नमिल्न सक्छ, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिन नसकौँला, त्यसको लागि म आजदेखि सरी माफी माग्न चाहन्छु। र बोल्दाखेरि पनि मेरो यहाँ नेपाली साथीहरू काम गर्ने कोही नभएको कारणले, म एक्लै भएको कारणले नेपाली त्यति बोलिँदैन। घरमा कहिले कहिले यसो फोनहरू गर्दाखेरि फोनहरूमा बोलिन्छ, त्यति बानी पनि छैन, घाँटी दुख्छ धेरै बोल्दाखेरि, किनभने बानी नभएको कारणले गर्दाखेरि म सिक्ने प्रयास गर्नेछु। तपाईँहरूले पुरा सपोर्ट गरिदिनु होला र गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र अलिकति थोरै आज सुरुवातको बिन्दुमा सुरुवात गर्दै गर्दाखेरि तपाईँहरूलाई मेरो जन्म कहानीबाट आजसम्मको कहानीहरू यो भिडियोमा त भन्दिनँ, किनभने जन्मदेखिको आजसम्म मैले कति दुःख गरेँ, कति सङ्घर्ष गर्नु बाँकी छ, कस्तो गर्नुपर्छ। यदि तपाईँहरू पनि मभन्दा सानो, 30 वर्षभन्दा सानो, 20 वर्ष, 18 वर्ष, 22 वर्ष हुनुहुन्छ भने तपाईँहरू पनि किनभने त्यो बाटोमा नहिँड्ने, सत्य सही बाटोमा हिँड्न सक्नुहुनेछ भन्न चाहन्छु। र यो भिडियो चाहिँ धेरै लामो हुन लागेको छ। यो भिडियोलाई चाहिँ लगभग 30 कमेन्टभन्दा मुनि आयो भने म अर्को भिडियोहरू अपलोड गर्दिनँ, किन भन्दा मलाई पनि धेरै दुःखहरू हुन्छ। मैले पनि भिडियो बनाउँदा धेरै मेहनत गर्नुपर्छ। आफ्नै कन्टेन्ट आफ्नै भोइसबाट मैले यो चाहिँ बनाइरहेको छु, स्वीकार्नुहोला भन्दै।
यतिखेर म बिदा हुन चाहन्छु तपाईँहरूबाट र भिडियोलाई पुरा सपोर्ट गर्नुहोस् र तपाईँहरूको पनि यदि च्यानल छ र सब्सक्राइब गर्नु छ भने कमेन्ट गर्नुहोस्। म कमेन्ट हेरेर तपाईँहरूको कुनै कुराहरू, तपाईँहरूलाई मन लागेको कुराहरू लेख्न सक्नुहुन्छ, कमेन्ट खाली हुन्छ। म तपाईँहरूको कमेन्टको रिप्लाई अवश्य दिनेछु। धन्यवाद।